सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र विद्रोही नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण बनाउन आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख थियो। तर 2071 को माघमा मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरियो। अपर्याप्त कानुन, राजनीतिक स्वार्थ, आयोगको क्षेत्राधिकार, पदाधिकारीकै बेमेल, म्याद थप्ने कि नथप्ने बखेडा जस्ता कारणले दुवै आयोग निरीह बन्दा शान्ति प्रक्रियाको अभिन्न पाटो संक्रमणकालीन न्याय अझै टुङ्गिएको छैन। पछिल्लो पटक फेरि एक वर्षका लागि दुवै आयोगको म्याद थपिएको छ र सदस्य फेरेर आयोगलाई प्रभावकारी बनाउने सरकारको तयारी पनि छ। तर पीडितले राहत सहित न्याय पाउने नपाउने मूल मुद्दा भने अन्यलमै छ, किनकि संक्रमणकालीन न्याय निरन्तर राजनीतिक कोपभाजनको शिकार भइरहेको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउन राजनीतिक नेतृत्व सिद्धान्त त सहमत छ, तर व्यवहारमा उसकै कारण यो मुद्दा झनपछि झन पेचिलो बन्दै गएको छ।
तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 12 वर्ष भयो। शान्ति सम्झौतासँगै 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादी शान्तिपूर्ण राजनीतिको मूलधारमा आयो, तर द्वन्द्वको घाउ अझै निको भएको छैन। अझ भनौँ, घाउ झन चहर्याइरहेको छ।
खालि पैसा मात्रै ढुकुटी मात्रै रित्याउने, पीडितले न्याय पनि नपाउने, हामी गर्दैछौँ, पहिलाकाले चाहिँ गरेन्छन्, हामी परिमार्जन गर्दैछौँ भन्ने अल्मल्याएर मात्रै राख्ने नियत यही होइन। अनि पीडकलाई उन्मुक्ति दिलाउने यथार्थ त यही हो। पीडित पीडितको पीडितै लास भइसक्यो, जिउँदो लास भइसक्यो, घरबार विहीन छ, श्रीमान गुमेका छन्, छोरा गुमेका छन्, रात दिनको रगतको आँसुमा चाहिँ पौडी खेलिराखेका छन्। मुलुक यस्तो छ। अनि जनताका नाममा राज्य लुट्ने अनि पीडकलाई अपराधीलाई चाहिँ नि दण्डित गर्न हिचकिचाउने यस्तो पनि राज्य हुन्छ? यो त नाङ्गो नाच हो मुलुकको, यो त बेइज्जती हो राज्य, देशको इज्जत लिने काम भइरहेको छ अहिले।
सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षसँगै 3197 नागरिक बेपत्ता छन्। द्वन्द्वकै कारण थुप्रै सर्वसाधारणले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए। तथ्याङ्क अनुसार मृतकका 13,000, बेपत्ताका परिवार र 80,000 विस्थापितका परिवार पीडामा छटपटाइरहेका छन्। पीडितलाई राज्यले आर्थिक सहायता उपलब्ध गराएर केही राहत दिने प्रयास गरे पनि घटनाको छानबिन, अनुसन्धान र दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा पीडित असन्तुष्ट छन्।
मैले चाहिँ यसको अब यो केही पाउने कुरा त मेरो त अब कुनै छैन, आशै छैन। केही उजुरी त मैले पाउन पर्छ, मैले खोजी गर्नुपर्छ, मैले कहाँ यो उजुरी चाहिँ मैले छोड्दिनँ अब त भनेर भन्दाखेरि आएर त्यहाँबाट अब पुलचोक जान्छु भनेर मैले अहिले चाहिँ मैले उजुरी खोज्दै हिँड्दाखेरिमा यतिसम्म मैले उहाँ मलाई पुलचोक पठाउनु भयो नि त उहाँले। म आज चाहिँ उहाँ मेघबहादुर दाईलाई साथी लिएर मैले चाहिँ पुलचोकमा गएँ। त्यहाँबाट उहाँ पनि रहन्छ उजुरी। त्यहाँबाट यहाँ आएपछि उहाँले फोन गरेर त्यहाँको उजुरी यहाँ आउँछ त, हजुरले त्यहाँ हेर्नुहोस् त राम्रो छ भनेर उहाँले आयोगबाट पठाएर त्यहाँबाट म यहाँ आउँदाखेरिमा यहाँ उजुरी चाहिँ भेटाइयो भनेर भन्नुभयो।
द्वन्द्वका क्रममा मानव अधिकार उल्लङ्घन तथा मानवता विरोधी गतिविधिमा संलग्नको छानबिन तथा बेपत्ता पारिएका नागरिकको खोजीका लागि भन्दै शान्ति सम्झौताको 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भयो। आयोग गठनसँगै पीडित परिवारमा राहत र न्यायको आश पलायो। हजारौंले राहत र न्यायका लागि उजुरी दिए। अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा 58,052वटा उजुरी दर्ता भएको छ। आयोगले अहिलेसम्म 1000 भन्दा पनि कम उजुरीमाथि प्रारम्भिक अनुसन्धान बाहेक कुनै ठोस काम गरेको छैन। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3212 उजुरी पर्यो, तर उक्त आयोगले पनि उजुरी उप कुनै ठोस काम गर्न सकेन। अहिले त पीडितमा न्याय पाउने आश नै मर्न थालेको छ।
एउटा अचम्म लाग्यो भनेपछि एउटा उजुरी खोज्दाखेरि चाहिँ त कुन ठाउँ पोखरा र काठमाडौँ गर्दाखेरि मलाई चाहिँ 3 वर्ष लाग्यो। 3 वर्ष लाग्दाखेरि मैले चाहिँ त केहीको यहाँ त केही पाम्ला भन्ने चाहिँ छैन नि, अब छैन। यो आयोगले पनि खै अल्झा हो कि जस्तो लाग्छ होइन, सबै मिलिजुली गरे हो कि जस्तो पनि लाग्छ कि घरिघरि। अब तँ यसो गर म यसो भन्छु भने जस्तो पनि हो कि जस्तो पनि लागिसकेको कि अहिले। अब यो राज्यले पनि हो अलिकति है, उहाँ राज्यले पनि अलिकति उसले पनि अलि राम्रोसँग काम गरे पनि छैन, आयोगले पनि अलि अल्झाइरहे जस्तो छ, उहाँले चाहिँ हामीलाई पनि हल्लाइरहनु भएको।
सुरुमा 2 वर्ष अवधि तोकिएका आयोगको पटक पटक म्याद थप भयो, तर पीडितले राहत एवं न्यायको अनुभूत गर्ने केही काम भएन। पछिल्लो पटक फेरि 1 वर्षका लागि आयोगको म्याद थपिएको छ र सरकारले बहालवाला आयोगका सदस्यलाई हटाएर नयाँ सदस्य नियुक्त गर्ने तयारी थालेको छ। चैत मसान्तदेखि स्वतः पदावधि सकिने आयोगका सदस्यले बिहिबार पत्रकार सम्मेलन गर्दै अन्तिम प्रतिवेदन सार्वजनिक गरे।
80% काम सक्नु भन्ने मामुली कुरो चाहिँ होइन। र यी पनि कस्तो अवस्थामा भयो भने विभिन्न चाहिँ अब अडचनहरूको बावजुद पनि हामीले यति काम गर्न सफल चाहिँ भयौँ।
अब 80% उपलब्धि यहाँको छ, तर पीडितहरू अझै पनि हाम्रो पीडा कसैले सुनेन मात्रै भनिरहेको छ।
त्यसको कारण छ, हामी 64 जिल्लामा गयौँ, त्यहाँका पीडितसँग सोध्नुहोस्, कोही असन्तुष्ट चाहिँ छैन। तर के छ भने हामीले प्रतिफल दिन सकेनौँ। प्रतिफल त कति बेला हुन्छ भने जब कि हामीले अन्तिम प्रतिवेदन सरकारलाई बुझाएर सरकारले त्यो किसिमको व्यवस्था गर्दै गयो भने मात्रै चाहिँ प्रतिफल प्राप्त हुन्छ। न उनीहरूले मुद्दा चलाउन नपाएपछि न्याय पनि पाउन सकेनन्, परिपूरणको सिफारिस नभएपछि परिपूरण पनि पाउन सकेनन्। त्यसले गर्दा के हो भने अब वास्तवमा प्रतिफल पाएको जस्तो चाहिँ देखिएन, काम त भएकै हो।
आयोग गठनको 2 वर्ष आन्तरिक व्यवस्थापन र कानुनी उल्झनका कारण राम्रोसँग काम गर्न नपाएको आयोगका सदस्यको तर्क छ।
जहाँसम्म पीडकलाई बुझ्ने कुरो हो, बुझ्नलाई एउटा कानुनी अडचनहरू हो। तिनलाई अब कानुनको दायरामा ल्याउनलाई चाहिँ कानुन चाहिँ अहिलेसम्म निर्माण हुन सकेको छैन। अघि पनि हाम्रो प्रवक्ताजीले माननीय सदस्यजीले भन्नुभयो त्यो कुरो, जबसम्म कानुनको दायरामा ल्याउने चाहिँ कानुन बन्दैन तबसम्म त्यो बुझ्नुको पनि केही मतलब हुँदैन भनेर हामीले त्यसलाई चाहिँ टच नगरेको
भनेको कानुनको कारणले गर्दा चाहिँ बोलाउन सक्नु भएन।
हो।
यहाँले सरकारसँग भन्नुभएको थियो कि थिएन हामीलाई कानुन चाहियो, कानुन बनाइदिए, हामी कानुनको अभावमा।
हामीले यो आयोग स्थापना भएको केही दिनपछि नै सरकारलाई धेरै पटक गएर भन्यौँ। त्यसपछि हामीले एउटा मसौदै तयार गरेर सरकारलाई दिएका थियौँ। यो त हाम्रो मसौदा हो, आफ्नो सुविधाअनुसार सरकारले एउटा बनाएर हामीलाई दिनुहोस्, त्यो किसिमले हामीले काम गर्न सजिलो हुन्छ। तर त्यो हुन सकेन।
त्यस्तै सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य पनि फेर्ने तयारी गरेको छ। यसरी बिना परिणाम आयोगका सदस्यको पदावधि सकिएको छ। यो अवधिमा दुई आयोगका नाममा राज्य कोषको करिब 45 करोड रुपैयाँ सकिएको छ। सरकारले थपेको एक वर्षे समयावधिमा प्रभावकारी काम गराउने गरी नयाँ सदस्य नियुक्तिको तयारी गरेको छ, तर अब आउने आयोगका पदाधिकारी एवं सदस्यले पनि प्रभावकारी काम गर्नेमा विश्वास गर्न कठिन छ।
अब आउनेलाई सबैभन्दा ठुलो चुनौती चाहिँ प्रत्येक फाइल पढ्नुपर्ने हुन्छ। एउटा फाइलमा हामीले 10 पटकभन्दा बढी पढेर फाइलमा सही गरिसकेको अवस्था हो। त्यसै गरी उति पूर्ण सूचनाहरू पढ्नका लागिलाई चाहिँ प्राध्यापक कपिल श्रेष्ठले हामीसँग भन्दा के भन्नुभएको छ भने, म जतिको बुझेको मान्छे यो आयोगमा फेरि सदस्य भएर आयो भने पनि 2 वर्षभन्दा बढी समय चाहिँ बुझ्नै लाग्छ है, मेरो कुरा होइन है, हाम्रो कुरा होइन, त्यस्तो अवस्था चाहिँ सिर्जना हुन सक्छ।
शान्ति प्रक्रियाको एउटा मुख्य पाटो सत्य निरूपण तथा मेलमिलापसँगै बेपत्ताको खोजी हो र पीडित परिवारलाई राहतसँगै न्यायको अनुभूति दिलाउनु हो। जबसम्म द्वन्द्व पीडित परिवारले राहत र न्यायको अनुभूत गर्दैनन् तबसम्म शान्ति प्रक्रिया अधुरै रहन्छ। कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतमा द्वन्द्वको मुद्दा ब्युतिन सक्छ, जसले मौलिक भनिएको नेपालको शान्ति प्रक्रियामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ।
शान्ति प्रक्रिया टुङ्ग्याउने मूल दायित्व बोकेको सरकारकै कारण आफूहरूले काम गर्न नसकेको दुवै आयोगको आरोप छ। द्वन्द्वकालका हरेक घटनालाई मानव अधिकार उल्लङ्घनको भन्दा राजनीतिक लाभ र हानिका दृष्टिले हेर्ने दलीय प्रवृत्ति, स्वतन्त्र भनिएका आयोगमा राजनीतिक भागबण्डा, सुरुवातमा कानुनी उल्झन जस्ता कारणले दुवै आयोग निष्प्रभावी रहे। उजुरीका चाङ लिएका आयोगले प्रारम्भिक चरणको छानबिन बाहेक मुख्य काममा हातै हालेका छैनन्। गम्भीर विषयमा तत्काल काम फत्य गर्नुपर्ने आयोग राज्यका लागि भने सेतो हात्ती झैं बनिरहेका छन्। कसरी, यसबारे तथ्यगत चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। विस्तृत शान्ति सम्झौताले परिकल्पना गरेको राष्ट्रिय शान्ति तथा पुनर्स्थापना आयोग गठन नै गरिएन। शान्ति सम्झौताको करिब 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन त गरियो, तर त्यसले पनि कानुनी जटिलता, गठन प्रक्रियामा छरपष्ट दलीय निर्देशन तथा हस्तक्षेप र कमजोर पदाधिकारीका कारण दुवै आयोगले लक्ष्य पूरा गर्न सकेनन्। अपेक्षित काम नगरेका आयोगले खर्चको भारी भने बढाएका बढाए छन्। आयोग गठनको निष्प्रभावी 4 वर्षले थपिएको 1 वर्षमा पनि उल्लेख्य काम हुन्छ भन्ने आश गर्ने ठाउँ कम छ र आयोगको औचित्यमाथि नै निरन्तर प्रश्न उठिरहेको छ।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा भएका मानवता विरोधी घटनाको छानबिन तथा बेपत्ता नागरिकको खोजीका लागि गठन गरिएका दुवै आयोगको औचित्यमाथि गम्भीर प्रश्न खडा भएको छ। शान्ति प्रक्रिया सुरु भएको 12 वर्ष बितिसक्यो र आयोग गठन भएको पनि 4 वर्ष भइसक्यो, तर यी आयोगहरूले अहिलेसम्म कुनै ठोस काम गरेका छैनन्। आयोगमा हजारौं उजुरी परेका छन्, तर त्यसमध्ये केहीको मात्रै प्रारम्भिक अध्ययन भएको छ, अरू केही भएको छैन। तर पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता भएका व्यक्तिको छानबिन आयोगका नाममा राज्य कोषको करिब 45 करोड रुपैयाँ सकिएको छ। अझै कति सकिने हो थाहा छैन। सुरुमा 2 वर्षका लागि भनेर गठन गरिएका यी आयोगको म्याद पटक पटक थपेर 4 वर्षको बनाइयो। अहिले फेरि थपिएको छ र आयोगका पदाधिकारी एवं सदस्य फेर्ने तयारी भइरहेको छ। अहिलेकै स्थितिमा आयोगको म्याद थपेर वा पदाधिकारी फेरेर मात्रै पीडितले न्याय पाउने सम्भावना छैन।
द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ, पीडामा मल लाउनुपर्छ भन्ने ढङ्गको त्यो चाहिँ अब इच्छा शक्ति चाहिँ कहीँ पनि भएन होइन। यो चाहिँ न सरकारमा भयो, न दलमा भयो, न चाहिँ अब यो चाहिँ दुईवटा आयोगहरूमा भयो होइन। त्यसले गर्दाखेरि चाहिँ द्वन्द्व पीडितको पीडा भनेको जहिले पनि फुटबल खेल्ने होइन, आफ्नो स्वार्थ पुरा गर्ने, सत्ताको भर्याङ बनाउने, अझै पनि त्यही नै खेल जारी छ होइन। अझै पनि सरकारलाई, राज्यलाई अथवा आयोगलाई पनि यसलाई समाधान गर्नुपर्छ, गरौँ भन्ने चाहिँ भित्रै मनसाय छैन। यसो गरे जस्तो गर्ने, त्यसपछि गएर कार्यकर्ता लडेर चाहिँ अब आयोगमा हाल्ने। अहिले पनि अब नयाँ समिति बनाउनु कुरो छ, अहिले पनि त्यही देखिन्छ। त्यसले गर्दाखेरि अब पीडित भनेको त अब आयोगको नाममा, न्यायको नाममा, सत्यको नाममा झन् बढी चाहिँ पीडित चाहिँ झन् आक्रान्त हुने चाहिँ अवस्था चाहिँ छ। त्यसमा राज्य नै जवाफदेही छैन। अनि त पीडितहरूले भनेर मात्रै के गर्ने त समस्या चाहिँ त्यहाँनिर चाहिँ राज्यमै र दलमै चाहिँ समस्याहरू चाहिँ इच्छा शक्तिको अभाव चाहिँ खास चाहिँ त्यहाँनिर चाहिँ छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगको काम निष्प्रभावी भएको चर्चा सर्वत्र छ। कहिले कानुनको अभावमा त कहिले व्यवस्थापकीय कमजोरीलाई देखाएर आयोगले कुनै उल्लेख्य काम गरेको छैन। यी आयोगहरूले गर्ने काम राजनीतिसँग बढी जोडिन्छ। राजनीतिक आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्नुपर्ने भएकाले पनि आयोगलाई काम गर्न कठिन भएको हुन सक्छ। तत्कालीन विद्रोही शक्ति नै अहिले सरकारमा छ, यसकारण अहिले आयोगलाई काम गर्न सजिलो हुनुपर्ने हो। तर राजनीतिक अपनत्व लिने शक्तिको अभावका कारण आयोगको काम प्रभावकारी नभएको तर्क गर्नेहरू पनि छन्।
नयाँ समितिको पनि खुट्टी देखे पत्याइयो भन्छ नि, त्यो चाहिँ उखान जुन छ नि हामी त्यही चाहिँ देखिरहेको छौँ होइन। हिजो चाहिँ जुन चाहिँ काम चाहिँ हिजोको 71 सालको जुन समिति थियो, 71 साल असार 2 गते बनाएको जुन समिति थियो, त्यही समितिले बनाएको चाहिँ जुन कार्यविधि छ नि उहाँले त्यही चाहिँ फलो गर्नुभएको छ र उहाँहरूको काम गर्ने तरिका पनि अहिलेसम्म त्यही नै देखिएको छ होइन। हामीले चाहिँ अब चौतारीले चाहिँ उहाँले चाहिँ कार्यविधि पारित गर्नुभन्दा अगाडि नै हामीले चाहिँ गएर पत्र उहाँलाई बुझाएका थियौँ कि तपाईँहरूले पहिला परामर्श गर्नुहोस्, परामर्श गरेर मात्रै तपाईँले कार्यविधि बनाउनुहोस् र तपाईँको भोलि गएर छनौट गर्ने चाहिँ कमसेकम त्यसको कार्यविधि, त्यसको प्रक्रिया के हुने र मापदण्ड के हुने त्यो चाहिँ क्लियरली कुरा आउनुपर्छ र हाम्रो ग्रुप पनि त्यहाँ पर्नुपर्छ, यो प्रक्रिया पनि हाम्रो चाहिँ ट्रस्ट हुनुपर्छ भनेर हामी उहाँलाई पत्र बुझाएका थियौँ। तर उहाँले चाहिँ हाम्रो पत्रको वास्तै गर्नु भएन।
राजनीतिक द्वन्द्वका क्रममा भएका मानवता विरोधी घटनाको छानबिन तथा कारबाही प्रक्रिया आफैमा जटिल त हो नै, तर आयोग गठन गरेर कुनै काम नहुनु र आयोगलाई सेतो हात्तीका हिसाबमा पालेर राख्नुको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। विश्व इतिहासलाई हेर्ने हो भने पनि सशस्त्र द्वन्द्वपछि गठन गरिएका यस्ता आयोगहरू प्रभावकारी भएका थोरै मात्रै उदाहरण छन्। विश्वमा सबैभन्दा सफल मानिएको दक्षिण अफ्रिकाको सत्य निरूपण आयोगका प्रमुख आयुक्तले समेत आफूले पीडितलाई न्याय दिन नसकेको भन्दै पीडित सामु माफी माग्नु परेको थियो। नेपालको विस्तृत शान्ति सम्झौता नेपाल र नेपालीका लागि मात्रै महत्त्वपूर्ण नभई विश्वकै लागि उदाहरणीय बनेको छ। यसलाई अहिले पनि विश्वभर प्रशंसा गरिँदैछ। तर सशस्त्र द्वन्द्वका पीडितलाई सन्तुष्ट बनाउन नसकेको यथार्थ हाम्रा सामु छ। पीडितको असन्तुष्टिलाई ध्यानमा राखेर शान्ति प्रक्रियाको बाँकी कामलाई सम्पन्न गर्नेतर्फ सबैको ध्यान जानु आवश्यक छ।
संक्रमणकालीन न्याय नटुङ्गी शान्ति प्रक्रिया अधुरै रहने बताउने राजनीतिक नेतृत्व दुवै आयोगको प्रगतिप्रति सन्तुष्ट छैन, तर पनि आयोगलाई कामकाजी बनाउन अग्रसर हुँदैन। आयोगहरू सेतो हात्ती बनिरहँदा तिनलाई कानुन र व्यवहारमा प्रभावकारी बनाउन न त सरकार गम्भीर देखिन्छ, न त तत्कालीन विद्रोहीको थोरै अंश हालको नेकपा नै जिम्मेवार। समय घर्किँदै जाँदा ती आयोगले द्वन्द्वलाई शान्तिमा रूपान्तरण र पीडितलाई न्यायको सुनिश्चितता गर्न सकेनन् भने आम पीडित समुदायमा निराशा छाउँछ, राज्यप्रति वितृष्णा बढाउँछ, जुन परिस्थिति अर्को द्वन्द्वको कारण बन्न सक्छ। त्यसैले कि त संक्रमणकालीन न्यायसँग जोडिएका दुवै आयोगलाई गति दिनु पर्यो, होइन राज्य र राजनीतिक नेतृत्व त्यसतर्फ इच्छुक छैन र आयोग पनि उद्देश्य अनुसार चल्दैनन् भने तिनलाई सेतो हात्ती झैं पालिरहनुको औचित्य पुष्टि हुँदैन। अब पनि दलीय स्वार्थमै आयोगमा पदाधिकारी नियुक्ति गरिने हो र तिनलाई हात खुट्टा बाँधेर पौडिन भन्ने हो भने यी आयोगले पीडितलाई न्याय दिने अपेक्षा थप कमजोर हुने निश्चित छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।